थाक्यो। I am visiting Bhutan soon, that's why I have to learn Bhutanese language. बडीले यहाँनिर हामीलाई घिउ भात, आम्मामा टाउको।
यति डल्लै दुखिरहेछ यो आँखाको पिरले गर्दा।
अनि एउटा वुमेन्स हर्लिक्स।
नमस्ते।
हाम्रो दाकै रिजर्भ गरिदिइहालेको हो। अन्त बोजू पनि यहाँ बसिरहनु भएको। सुबोध आइज। ए सुबोध मिल्ने रहेछ ए।
तँ पो 3 बजे उठ्छस् त भाइ।
म भनिदिउँ 12 बजी उठ्छु।
हो।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ अनि साथसाथै धेरै धेरै माया। जय मसी खाम्रे सेबारो फाइपुलो तासी दिले एभ्रिथिङ कुजु साङपो। यो चाहिँ अब तपाईँलाई मैले भुटानिज वेमा सिकाइदिएको भनेको नमस्ते चाहिँ कुजु साङपो भन्दछ। I got a friend from Bhutan, so like she is teaching me every language क्या। भुटानको ल्याङ्ग्वेज हुन्छ नि, म बिस्तारै सिक्दैछु cause I am visiting Bhutan soon, that's why I have to learn Bhutanese language है, किनकि मलाई प्रब्लम हुन्छ नि त। सो गाइज अब आजको चाहिँ के के प्लान छ भन्दाखेरि चाहिँ बिहान उठेर आज वर्कआउट गरिएन किनकि बेलुका गर्छु सोचेर। ज्यादा वर्कआउट गर्नु पनि खासमा चाहिँ म के सोचिरहेको छु भन्दा पहिला अलिकति मोटाम होइन, त्यसपछि चाहिँ वर्कआउट गरौँ सोच्छु। फेरि कोही कोही बेला चाहिँ गरिदिँदैछु अहिले। अन्त डिप्स चाहिँ गरेँ एक दुई खेप बिहान उठेर, अन्त पनि 30 40 50 खेप गरेँ होला डिप्स गरेँ, त्यति मात्रै गरेँ। सो म मोटिँदैछु त, हेर्नुहोस् तपाईँहरू मलाई याद गर्नुहोस्, यहाँ त हेर्नुहोस् त म कस्तो मेरो नभए यहाँ त करङै करङ देख्थ्यो अस्तितिर, मसल्स पनि बढ्दैछ। अब एक वर्ष बाद म खतरा बडी बिल्डर हुन्छु यहाँ। अन्त ठिकै छ, जे होस् गर्नु मजा आइदिन्छ है, हुन्छ नि यो एउटा एडिक्सन टाइपको फलल भएको थियो अघि पनि 50 खेप टिप्स गर्दै गएर मुखसुख धोएर आएर बसेँ। हजुर आउँदैछु आउँदैछु, मलाई बोलाएको बोलाएको छ यहाँ तल खाना खानु। जे होस् अघि बिहान उठेर चिया र हर्लिक्स खाएँ। अन्त यो बेड यतिकै मेसी छ, म यो बेडरुममा सुतेको सुबह जुत्ता। लो the good morning. अनि यहाँनिर चाहिँ एउटा आएको रहेछ, यसको नाम के पो the? Jenny Jackie के हो नाम? ओइ कहाँबाट आएछ हाम्रो यहाँ काखसँग पछ्याएन। नमस्ते बोजू। यस भाइ गुड मर्निङ। ठिकै छस्?
एकदम दाजु।
खाँदिनँ भन्दै थिइस् त है?
अब खाँदिनँ भन्दै थियो कि दाजु, फेरि खानु कि खानु पारेन त मलाई कि दाजु।
त्यही त यहाँ बडीले हामीलाई यो घिउ भात भुटिदिनु भएको छ हो, अन्त यही खाँदै गरेको। अन्त के भन्छ, के पो भन्न आँटेको थियो। सो म पनि गएर खाइहाल्छु अलिकति। माम चाहिँ अहिले निकै बजिसक्यो नि, 10हरू बजिसक्यो। अघि यहाँ चाहिँ फेरि लाइटै थिएन बिहानदेखि हो, सो केही कामहरू गर्नै पाएको थिएन। अन्त अब चाहिँ हल्का माम खाएर म बोजूलाई लिएर जानुपर्छ ओह्रालो। सो अब म स्कुटी पनि पुऱ्याउनु पर्ने छ तल दादालाई। लु बडी गुड मर्निङ। सो बडीले यहाँनिर हामीलाई घिउ भात, आम्मामामा।
घिउमा माथिबाट अलिअलि हालिदिएको थियो कि बेसी भयो?
यो चाहिँ तिते करेलाको अचार होइन गाइज। बडी यसमा त के के पो मिसाएको छ तिते करेला। हिजो मासु कस्तो मिठो भएको थियो कि स्याटिस भएको थियो, डल्लै खाएको थियो हामीले। दुई तिन पिस उब्रे राखेर, दुई तिन पिस चाहिँ राखेर यहाँ कुकुरहरूलाई पनि मजाले त्यो गरेर दियो। अनि ल ठिकै छ, अब यो खाजा खाइहालौँ, म हात अलिक पखालिहाल्छु ल। लु साथीभाइहरू, हामी चाहिँ म चाहिँ दिदी र म यहाँ ड्याङ्के ड्याङ दिदीले पनि बजाउनु थालिसक्यो। अन्त यो मैले पनि खानु थालिसकेको। हल्का खाएर चाहिँ निस्किनुपर्छ। मिठो रहेछ तर यो घिउ है। लु साथीभाइहरू, अब चाहिँ हामी निस्कन लागेको यहाँदेखि बोजूलाई लिएर।
दिनु न लु छिटो।
लु खाना पनि खाइसक्यो, बोजूलाई लिएर अब तल जाने।
के थाहा मलाई, म ओढेको छु कि क्या हो? नानी
यहाँ हामी चाहिँ रोड निस्कनु लागि चाहिँ अब यहाँ सुबोधको घरदेखि चाहिँ यता आउनुपर्छ। अन्त दिदीहरूसँग पनि बात मार्दै थिएँ म है, कल गरेको थियो। अनि खासमा आज एक दुईवटा सामान किन्ने भनेर भन्दै थियो कि, दिनुहोस् मलाई। अहिले त चाहिँदैन यो अप्ठ्यारो बाटोमा त। अन्त त्यही भएर दिदीहरू अहिले आउँछु भन्दै थियो, खोइ भ्याउँछु कि भ्याउँदैन म त भेट्न आफै यहाँ तल गएर। म त एकछिन यता मात्रै पुऱ्याउनु गएको अहिले कि अप्ठ्यारो बाटो।
क्रस गराइदिएर चाहिँ म त स्कुटी लिएर यहाँ आउनु पऱ्यो, त्यहाँदेखि स्कुटी लिएर ब्याग पुऱ्याउनु स्कुटी जानुपर्छ। त्यहाँदेखि बजारमा यिनीहरूलाई भेटेर चाहिँ फेरि बोजूलाई पुऱ्याउनु आउनुपर्छ यता।
त्यहाँदेखि बोक्नुपर्छ नि।
होइन, अहिले किन्छु तल।
किन्दा भइहाल्छ हुन्छ। सरी यहाँदेखि अब तलदेखि चाहिँ गाडी पाउँछ नि त सिएसटी फाटकको, यहाँ चाहिँ बिस्तारै जानु पऱ्यो। यहाँ तलसम्म जाँदैछ। टाउको दुखेको छैन बोजू अहिले? टाउको
यति डरलै दुखिरहेछ यो आँखाको पिरले गर्दा। आँखा पनि दुख्यो,
बोजूको चाहिँ, हाम्रो बोजूको चाहिँ पहिला अपरेसन गर्नुभएको थियो रहेछ कि आँखाको, अनि त्यही भएर आँखा पुरा दुख्दैछ भन्दै थियो।
आँखा पनि दुख्दैन रहेछ।
अब भरे भोलि बढीहरूले लानुहुन्छ होला हस्पिटल। अब जुन डक्टरले अपरेसन गर्नुभएको त्यही डक्टरले हेऱ्यो भने चाहिँ राम्रो हो नि त, अरू यताउता भन्दा चाहिँ। त्यो चाहिँ सयपत्री गाउँ कालिम्पोङ। ल यो साह्रो बाटो चाहिँ काटेँ, अब सिरी सिरी छ, सुबोधले लगिहाल्छ। अब म चाहिँ माथिल्लो बाटो फेरि अब स्कुटी लिएर तल घुम्नुपर्छ, तेल पनि हालिदिनुपर्छ अलिकति दादाको लागि। सो जे होस् दादालाई पनि thank you, मजा आयो स्कुटीमा कहीँ घुम्नुहरू चाहिँ गइनँ टाढोहरू हो। अन्त जे होस् यताउता कुद्यौँ हामी, यताउता सजिलो भयो भनौँ न। अन्त साथीभाइहरू आज चाहिँ खास बुधुमितलाई बर्थडे गरिदिने नै भन्ने प्लान थियो कि, अन्त हेरौँ इफ मैले केही बोल्नै सक्दिनँ क्या। अन्त सबैजनालाई अब मेरोमा एक दुई रुपियाँ भएको बेलामा के के किन भनिरहेको थिएँ, अब बुद्धुमितलाई चाहिँ किनिदिँदिनँ किनकि उसलाई चाहिँ म बर्थडे मनाइदिन्छु सोचिरहेको थिएँ नि त। हेरौँ आज भ्याइनछ भने भोलि बनाउनुपर्छ, किनभने अब यहाँ बोजू बिमारी हुनुहुन्छ, यहाँ पनि कति काम परिरहेको हुन्छ, सघाउनुपर्छ हो। त्यही भएर चाहिँ हेरौँ के कसो हुन्छ। ल गाइस अहिले जाउँ यहाँ माथि। म चाहिँ यहाँ के भन्छ स्कुटी भएकोमा आइसकेँ अहिले हो। अन्त यहाँनिर यो दोकानमा एउटा यो जुस पनि किनेँ, स्प्राइट। अब चाहिँ म यहीँ तल सुबोधहरूलाई भेट्छु पनि होला बाटोमा। अन्त तेल पनि हालिदिएर सिधै स्कुटी पुऱ्याउँछु, त्यसपछि यहाँ सुबोधहरू ब्याङ्कमा हुन्छ, त्यहाँदेखि ब्याङ्कमा गएर एकैचोटि भेट्छु। ल त guys, see you on the way, let's go. मैले त सुबोधहरूलाई यहाँ परनिर भेटेको थियो, उनीहरूलाई छोडिकन म आइहालेको यहाँ स्कुटीमा यो तेल हालिदिइरहेको अलिकति भए पनि दालाई। सो यो हालेर अब चाहिँ म पुऱ्याइदिइरहेको छु तल स्कुटी। त्यस्तै स्कुटीमा। सो अहिले म यहाँ यो बोजूको दबाई किन्नु आइरहेको छु, यो एम्प्ली 5 भन्ने केसको दबाईको नि। अनि यो एउटा वुमेन्स हर्लिक्स किन्दै राखेको। यिनीहरू ब्याङ्कमा छ अरे हो, अब म पनि ब्याङ्क जान्छु, त्यसपछि अब ब्याङ्कमा गएर भेट्छु। स्कुटीहरू पनि दिइहालेँ दालाई, अरे दालाई पनि thank you so much Vishal दालाई। सो रिसिभ भएर जान्छु। मलाई एउटा के छ के भन्छ, ब्याङ्कमा चाहिँ काम सकिसक्यो, अब हामी निस्किन लागेको, बोजू पनि हुनुहुन्छ।
गोटेमा जान्छ, गोटेमा जाउँ भन्दैछ।
हँ अब यहीँ गोटेमा 10 माइल पुग्नुपर्छ, गोटे रिजर्भ लानुपर्छ अब।
10 माइल पुग्नुपर्छ।
लु साथीभाइहरू, हामी चाहिँ ब्याङ्कबाट निस्केर सिधै यहाँ आइरहेको छौँ, गाडी पनि रिजर्भ गऱ्यो। यस दा नमस्ते भनिदिनुहोस् न, हाम्रो दाकै रिजर्भ गरिदिइहालेको हो।
ए हेलो, नमस्ते।
अन्त बोजू पनि यहाँ बसिरहनु भएको छ, गरम यस्तो डरलाग्दो फेरि हो। ल ठिकै छ, अब जाउँ बिस्तारी। धेरै दिन बाद देखेँ दालाई पनि।
समीर ब्रो, अब गरम भन्दा पनि अब दुईवटा घाम लागेको जस्तो हुँदैछ अचेल।
यस दा अबै त्यही हो त। दासँग चाहिँ के भन्छ यहाँ गुरु दासँग चाहिँ धेरै भइसक्यो चिनाजाना भएको। चिनाजाना चाहिँ कसरी भएको त्यसको पनि एउटा आफ्नै कहानी छ
अलिकति
है। कारण कसरी तपाईँ भनिदिनु न, कसरी
होइन, भाइले नै भन्नु हल्का।
कसरी भएको भनेर। यो चाहिँ के भन्दाखेरि कति 1-2 वर्ष अगाडिको कुरा होला हौ। म यहाँ पर त्यसमा गएको थिएँ हौ एनजिओको कामले, पर त्यहाँदेखि धेरै टाढो जग्गा कि, त्यहाँदेखि चाहिँ गाडी नफर्किँदा नपाउने हो। त्यस्तो सिचुएसनमा चाहिँ दाजुले मलाई चिन्नु भन्दा नि त्यतिकै टिपिकल गाडीमा हालिकन ल्याउनु भएको थियो विदाउट एनी कस्ट। सो त्यहाँदेखि चाहिँ एकदमै चिनाजाना छ दासँग, भेट्यो आज। एम्बुलेन्स जाँदो रहेछ।
लागु है भाइ, पहिला एम्बुलेन्समा लिनु पऱ्यो नि।
Let's go, टेक केयर. हुन्छ दा, thank you. लु साथीभाइहरू, यो दबाईहरू छ यहाँ हो। अन्त यो अन्डा पनि किनिरहेको छु मैले, जलजिरा। अन्त अब सुबोधहरू जाँदैथ्यो, मैले त्यो घरतिर हेरेको, जाँदै गर भन्दै हेर्छु, उहीँ तल पुग्दै होला। यहाँ माथि यो सुबोधर घरको माथिको यहाँ माथिको मन्दिर पनि बनाउन आँटेको रहेछ। यो चाहिँ भत्किन्छ होला भनेपछि है, यो चाहिँ भत्काउँछ होला, यो चाहिँ भत्काएर उता चाहिँ बनाउँदै रहेछ नि त मन्दिर मजाले। यो बसिरहेको छ मैले चाहिँ बोजू पनि ढाड दुख्यो भनेर बसिरहेको छ यहाँनिर। यहीँ तल अब एकैछिन रुख पनि ढाल्ने अरे नि त यो। अन्त यहाँ चाहिँ कस्तो मन्दिर छ भन्दाखेरि चाहिँ देखेन मलाई, उ यस्तो मन्दिर थियो
यो त होइन नि मन्दिर उता हो नि।
उतापट्टि छ।
यता पनि रहेछ सानो। थाक्यो, फाइनली आइपुग्यो घर हो। अनि भोक पो लाग्यो, अघि बिहान चाहिँ मैले ज्यादा खाइनँ नि त, कम्ती खाएँ। त्यो बिहानको पनि खानु सकिनँ मैले, त्यो घिउले गर्दा क्या त कस्तो कस्तो भयो बिहान बिहान खाँदा। अन्त अहिले तपाईँको 1-2 बजिसक्यो, अब माम खानुपर्छ, यहाँ पाकेछ। सो अब माम खाएर चाहिँ रेस्ट गर्नुपर्छ एकछिन हो। अन्त हेरौँ के कसो हुन्छ, हातले खाइदिन्छु म। खाना चाहिँ पाकिसक्यो?
कसो पक्रेको फोन चाहिँ?
हँ?
कसो पक्रेको?
त्यसरी आएर हात धोएको नि त। ल
अन्डा ल्याएको छैन?
अन्डा त ल्याएको थिएँ,
अम्लेट बनाउनुपर्छ ल। सब्जी छैन रहेछ।
अम्लेट बनाएको। लो गाइस, फेरि पनि हामी माम खानु लागि बसिसक्यो। अन्डा खोर्सानी अनि यहाँनिर यो सोल्डर पकाउनु भएको छ दहीको। सो यो खानेर चाहिँ अब एकछिन बिसाउनुपर्छ। त्यही हो, ल खाइदिउँ। यो चाहिँ अब यहाँकै फ्यामिली मेम्बर जस्तो भइसकेछ हो।
होइन हौ, उयो तिमीलाई त चिने नि त उहाँ पछ्याएर उ गरेर गर्दैछ।
अँ बुझ्नु पुरा ज्ञानी पनि ज्ञानी रहेछ।
त्यो दामी छ नि।
ऱ्याम्बो ऱ्याम्बो के
नपठाउ।
ऱ्याम्बो, ऱ्याम्बो दामी छ नाम।
ऱ्याम्बो ऱ्याम्बो कि सुबोध, दुइटामा एउटा नाम राखिदिउँ न।
अँ ऱ्याम्बो लु। सबै ऱ्याङरेन ऱ्याङरेन ऱ्याङरेन
ऱ्याम्बो कि सुबोध?
ऱ्याम्बो ऱ्याम्बो ऱ्याम्बो।
ऱ्याङरेन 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 के साह्रो ऱ्याङरेन आम्मै तिमी त।
सुबोध सुबोध आइज आइज आइज, ए आए सुबोध आइज। ए सुबोध मिल्ने रहेछ। ए सुबोध हात दे, सुबोध हात दे। लु गाइज, अहिले चाहिँ बेलुकाको टाइम भइसक्यो, यस्तै छ। हेलो दी,
मजाले पुस है, मजाले पुस।
हेलो। यस, हामी नेपाली सिरौ चाली, त्यसपछि
मनपर्छ
हामी नेपाली सिरौ चाली, त्यसपछि संसारमा के अरे लम्किन्छ। अब दामी गाइदिन्छ दिदीले। ज्योति पनि अर्को अरू
अन्धकार नहोकिन्छ।
हजुर। ल आज बेलुका चाहिँ यहाँनिर के के पाक्दैछ हेरौँ है। अन्डा रहेछ, बडीले यहाँ आलुदम ए आलु मासु पकाउँदैछ हो। मासु छ यहाँनिर है, मुन्टाको मासु त्यो चाहिँ छ। ल हामी चाहिँ यतिकै बसिरहेको थियौँ अघिदेखि हो, अन्त कहीँ पनि गएनौँ। अन्त के गरम पनि गरम भइरहेछ, यस्तो डरलाग्दो गरम भएर बाफेर क्या हुन्छ नि गाइस, साह्रो परिरहेछ। र यतिकै बसिरहेको थियौँ। अब चाहिँ माम पकाउनु थाल्यो र चाहिँ एकछिन त्यहाँ गएर खिचेको। सो अब चाहिँ गएर त्यहाँ के भन्छ मेरो भिडियोहरू अपलोड गर्ने टाइम भइसक्यो। सो अब भिडियो अपलोड गर्छु अनि त्यसपछि चाहिँ हजुरहरूलाई एकैचोटि अब एकछिनमा खानाहरू खाँदा देखाउँछु। त्यो आजको भ्लग अल्छी लाग्दो भइरहेछ क्या हुन्छ नि, मलाई बोरिङ लागिरहेछ। तर अब जे होस् यताउता गरेर अब च्यालेन्जै छ, अब जे गरे पनि हाल्नै पर्ने हो 30 डेजको। सो त्यही भएर चाहिँ अब हालिदिन्छु होला, ठिकै छ। ओ अब भोलिको अर्कै प्लान छ, भोलिको चाहिँ दामी प्लान छ। सो स्टे ट्युन गाइज है। ल अब अहिले एकैचोटि खाना खाने बेलामा भेटौँ है त। Bye bye. So guys, अब चाहिँ हामी यहाँ बेलुकाको यहाँनिर हेर्नुहोस्, यी जिरे खोर्सानी तिनवटा, मुन्टा हो, आलु, निम्बु, नुन अनि माम छ।
त्यो लाम्चो जिरे होइन।
यहाँनिर झोल यहाँ छ।
अम्बो भात साह्रै बेसी भयो है।
यस ब्रो।
यस ब्रो।
अन्त अब हामी खान लागेको छौँ। अहिले म यहाँ आलु मात्रै मुन्टा हालिनँ आज,
हुन्छ खाँदिनँ म।
मन पर्दैन रुममा खानु त म पो होला।
अब रुममा चाहिँ के हुन्छ भन्दा रुममा बसेपछि चाहिँ जबरजस्ती हो भाइ त्यो, अब चाहिँ खानै पर्छ त्यहाँनिर। अब अरू पाकिँदैन हो।
हुन्छ नि, अब अहिले वर्कआउट गर्दैछ हो, हुन्छ नि मलाई लोभ लाग्दिन्छ क्या हुन्छ नि यार, कति होला
डेली हो नि त भाइ।
यो डेली फलो गरेर आएको हुन्छ बिहानै उठेर हो। कति बजी उठ्छ? 2 बजी उठ्छ।
एक
कहाँ हो?
एक हो भाइ, दुई त नपर्न।
2।
अँ एक हो भाइ, म 1 बजी उठ्छु भाइ, छिटो उठ्छु म, त्योभन्दा छिटो उठ्छु।
म भनिदिउँ
त्यो पो 3 बजी उठ्छ जस्तो भाइ।
12 बजी उठ्छ।
हो।
हुन्छ, निम्बु चाहिँ सुन्तला जस्तो रहेछ हो।
मैले कुनै के कमेन्ट दिएको थियो अस्ति कि डल्लु र म के भनेर बोलेकै छैन अरे होइन, लाइक भ्लगमा बोलेकै छैन अरे।
त्यसो पनि रहेछ।
अँ त्यस्तो कमेन्ट मैले कहाँ देखेको थिएँ एउटा कमेन्टमा त्यो कुन चाहिँ भ्लगमा मैले देखेको थिएँ कि अस्ति डल्लु र म बोलेकै छैन। त्यस्तो होइन क्या, अब हामी आफ्नो कुरामा बिजी हुन्छ नि त होइन। सधैँ अब 24 आवर्स त हामी आइबस्नु सक्दैन नि त, हो किन भन्दा होइन।
सिम्पली।
त्यो हामी 24 आवर्स आइबस्नु सक्दैन होइन।
आएको बेलामा यस्तै हो, आएपछि खुल्ला हो, मन राम्रो खुल्ला हो, मन ड्याङ्क ड्याङ्क बोल्ने हो आएको बेलामा होइन।
सो अब हामी मोमो खाइहाल्छौँ, त्यसपछि तपाईँलाई एकैचोटि भेट्छौँ है त। ल bye bye, take care, bye भनिदिइहाल।
Bye bye.